नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाईमा चाहिँ मैले तपाईँको चिनासँग सम्बन्धित एउटा विषयवस्तु लिएर उपस्थित भएको छु, जुन विषयवस्तु तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। आजको यो बसाईमा चाहिँ यस्ता महिला जीवनमा एकपटक मात्रै गर्भवती हुन्छन् भन्ने शीर्षकमा यो सामग्री प्रस्तुत गरिराखेको छु। त्यसो त कस्ता महिलाहरू चाहिँ आफ्नो जीवनकालमा जम्मा एकपटक मात्रै चाहिँ गर्भधारण गर्ने हुन्छन् त, सो बारेमा जानकारी दिँदैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँले यहाँनिर एउटा चिना देख्नुभएको छ। यहाँनिर चिनाको चाहिँ एउटा फोटो जस्तै तयार गरेको छु मैले है। अब मैले यहाँनिर शनि लेखेको छु, यहाँनिर गुरु लेखेको छु, यहाँनिर राहु, केतु, मङ्गल, सूर्य भनेर चारवटा ग्रह लेखेको छु है। अब तपाईँको चिनामा नि तपाईँले सन्तान सुख कतिको पाउनुहुन्छ, तपाईँको सन्तान कस्तो हुन्छन्, के के हुन्छन् भनेर जान्नका लागि चाहिँ यो जुन पञ्चम भाव यहाँनिर तपाईँको कति नम्बर लेखिएको छ हैन, सो यो त पञ्चम भाव भयो हैन, यहाँनिर कति नम्बर लेखिएको छ त्यति नम्बरको राशिको स्वामी ग्रहको स्थिति र तपाईँको जन्मकुण्डलीमा गुरुको स्थिति र यो पञ्चम भाव तथा गुरुमाथि पर्ने प्रभाव आदिको बारेमा चाहिँ तपाईँको जीवनकालमा सन्तान सुखको बारेमा विचार गरिन्छ। तर यदि मैले बताएको जस्तै स्थिति तपाईँको चिनामा लागू हुन्छ यदि भने, यदि तपाईँ आमा दिदीबहिनी हुनुहुन्छ र तपाईँको चिनामा चाहिँ यस्तै स्थिति लागू हुन्छ, तपाईँहरू आमाहरूले हेर्दै हुनुहुन्छ र तपाईँको चिनामा लागू भएको छ यदि भने तपाईँको सन्तान कतिवटा भएका छन् त्यो बारेमा पनि जानकारी दिनुहुनेछ कमेन्टमा भन्ने आशा लिएको छु। र कोही दिदीबहिनीको चिनामा यस्तो योग भयो यदि भने पनि तपाईँलाई कस्तो प्रभाव मिल्छ र तपाईँले के उपाय गर्नुभयो भने तपाईँलाई चाहिँ सन्तान प्राप्तिमा सहजता हुन्छ भन्ने सन्दर्भमा पनि जानकारी दिँदैछु। जस्तो गुरु ग्रह सन्तानको कारक मानिन्छन्, गुरु ग्रह जन्मकुण्डलीमा भाग्यको कारक मानिन्छन्, पैसा सम्पत्ति सुखको कारक मानिन्छन्, स्त्रीको कुण्डलीमा पतिको कारक मानिन्छन्, त्यसै गरी गुरु ग्रह विवाहको पनि कारक मानिन्छन्। यस्तो स्थितिमा चाहिँ गुरु ग्रह यदि यसै गरी तपाईँको जन्मकुण्डलीको चाहे यो कोठामा होस्, चाहे यो कोठामा, चाहे यो कोठामा, जुनसुकै कोठामा किन नहोस्, गुरु ग्रह यसै गरी बसेको छ र यसको अगाडिपट्टि शनि बसेको छ र यसको यतापट्टि पछाडि गएर राहु, केतु, मङ्गल, सूर्य यसरी चाहिँ बसेको छ र तपाईँको जन्मकुण्डलीमा यहाँनिर जति नम्बर लेखिएको छ नि त्यसको स्वामी ग्रह पनि पीडित अवस्थामा छ यदि भने चाहिँ तपाईँको जीवनकालमा गर्भ जम्मा एकपटक मात्रै बस्छ। र यदि यहाँनिर जति नम्बर लेखिएको छ नि त्यसको स्वामी ग्रह पनि यदि पीडित छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको बसेको गर्भ पनि खेर जान्छ, तपाईँको सन्तान सकुशल जन्मिँदैनन्, जन्मिए तापनि तपाईँको सन्तानको एक्सपायर हुन्छ या त एक्सपायर भएकै सन्तान जन्मिन्छ र दोस्रो पटक तपाईँको गर्भ बस्नका लागि तपाईँले महाभारत नै झेल्नुपर्ने हुन्छ। अब यदि तपाईँको चिनामा यस्तै स्थिति त मिल्छ, तर पञ्चम भावको स्वामी चाहिँ तपाईँको जोगिएको छ, एकदम ठिकठाक छ यदि भने तपाईँको सन्तान चाहिँ जोगिन्छ है। तर तपाईँको सन्तानसँगको सम्बन्ध खराब राख्छ, तर तपाईँको सन्तानमा विभिन्न डिफेक्टहरू दिन्छ, स्वास्थ्य समस्या आदि दिन्छ, बुढेसकालमा चाहिँ सन्तानको सुख जुन हुन्छ त्यो चाहिँ कमजोर मिल्ने हुन्छ है। अब तपाईँको चिनामा यो यहाँनिर यहाँ शनि लेखेको ठाउँमा जति नम्बर लेखिएको छ नि त्यो राशिको स्वामी पनि पीडित छ, पञ्चम भाव पनि पीडित छ, पञ्चमेश पनि पीडित छ र गुरु ग्रह पनि यसै गरी यतापट्टि शनि, यतापट्टि राहु, केतु, सूर्य, मङ्गल छन् र बीचमा चाहिँ शनि फसेको छ, कहीँ बीचमा चाहिँ गुरु फसेको छ, कहीँ कतै यसरी नै चिनामा यदि भने तपाईँको चिनामा चाहिँ एउटा काकबन्ध्या भन्ने एउटा योग लाग्छ, जुन योग भएकाहरूले जीवनमा एकपटक मात्रै गर्भधारण गर्छन्, उनीहरूको चाहिँ नि सन्तान हुन सक्छ। कतिपयको पञ्चमेश जोगिएको छ, पञ्चम भाव पनि जोगिएको छ यदि भने उनीहरूको सन्तान सकुशल रहन्छन्, तर एउटा सन्तान हुन्छ। यदि त्यसो छैन यदि भने सन्तान जोगिँदैन, गर्भपात हुन्छ, उनीहरूको गर्भ पनि बस्दैन। अब यस्तो स्थितिमा के गर्ने त भन्दा यस्तो स्थितिमा चाहिँ तपाईँले यहाँनिर चाहिँ एउटा मन्त्र देख्न सक्नुहुन्छ, ओम परम ब्रह्म।
परमात्मने अमुकी गर्भे दीर्घजीवी सुतम कुरु कुरु स्वाहा भन्ने मन्त्र छ है। यो मन्त्रको तपाईले जप गर्नुपर्ने हुन्छ। अब तपाईले कहिलेबाट जप गर्ने र कति जप गर्ने भन्ने कुरा मैले यहाँ लेखेको छु। माघ महिनाको अथवा जेठ महिनाको पूर्णिमाको दिन पारेर तपाईले आफ्नो घर लिपोत गर्नुहोस् है। त्यस पछाडि चाहिँ तपाईले एकजना ब्राह्मण बोलाउनुहोस् र तपाईले आफ्नो घरमा देवीको पूजा अर्चना गर्नुहोस्। त्यो लिपोत गरिसके पछाडि चाहिँ तपाईले तोरण अनिवार्य बनाउनुपर्छ। तोरणलाई पनि तपाईले मङ्गल पूजा अर्चना गरेर वन्दना गर्नुहोस् र त्यो तोरण आफ्नो घरमा टाँग्नुहोस्, बाँध्नुहोस् र तोरणद्वारा चाहिँ पहिला तपाईले बार बन्धन गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईले सोही दिन, जुन दिन तपाईले चाहिँ पूर्णिमाको दिन छोप्नु भएको छ नि, त्यही दिनमा चाहिँ तपाईले ब्राह्मण पनि बोलाउनु भएको छ हैन। हो, त्यो ब्राह्मणद्वारा देवीको पूजा गराएर तपाईले चाहिँ नि यो मन्त्र जुन छ नि, यो माथिको यो मन्त्रको चाहिँ तपाईले 1008 पटक ब्राह्मणद्वारा जप गराउनुहोस् र सँगसँगै तपाई आफूले पनि जप गर्नुहोस् र त्यस पछाडि चाहिँ तपाईले सो ब्राह्मणलाई चाहिँ भोजन गराउनुहोस्। जुन तपाईले चाहिँ काममा बोलाउनु भएको हुन्छ सो ब्राह्मणलाई चाहिँ दान दक्षिणा गरेर चाहिँ तपाईले पठाइदिनुहोस्। त्यसो गर्नुभयो यदि भने चाहिँ तपाईको चिनामा यस्तै योग बन्छ, यस्तै योग लाग्छ यदि भने पनि र बार बार तपाईको चाहिँ गर्भ चाहिँ नबस्ने समस्याले पीडित हुनुहुन्छ। एकपटक चाहिँ तपाईको गर्भ बस्यो, गर्भ खेर गयो, त्यसपछि गर्भ बस्दै बसेन र तपाई पीडित हुनुहुन्छ यदि भने पनि तपाई सो समस्याबाट चाहिँ तपाईलाई चाहिँ मुक्ति पाउनका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईको चिनामा मैले बताएको जस्तै योग र स्थिति मिलेको छ यदि भने तपाईको जीवनकालमा तपाईले के कस्तो अनुभव गर्नुभएको छ हैन, सन्तान चाहिँ तपाईको कतिवटा सन्तान छ, जस्तो तपाईको एउटा मात्रै सन्तान रह्यो त्यो सन्तान जीवित छ, अथवा तपाईको चाहिँ एकपटक गर्भ बस्यो त्यस पछाडि बार बार गर्भपात भइराखेको छ, सो बारेमा कमेन्टमा जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।